साथीहरू नमस्कार। आज म तपाईहरुलाई नेपालमै बसेर र नेपालमै आइडी बनाएर कसरी टिकटक मोनिटाइज गर्ने भन्ने बारेमा भन्न गइरहेको छु। अब यो टिकटक चाहिँ नेपालमै रहेर कसरी मोनिटाइज गर्ने हैन, त्यो विषयमा धेरैले भिडियोहरू त बनाए तर कसैले पनि सिकाएनन् भन्ने धेरैको गुनासो रहेको हुँदा चाहिँ यो भिडियो म बनाउन गइरहेको छु। साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। ल अब लागौँ हामी भिडियोतर्फ। नेपालमै रहेर कसरी जापानको, अमेरिकाको, युकेको लोकेसनमा टिकटक आइडी बनाउने र कसरी इन्कम गर्ने भन्ने विषयमा अब म जानकारी दिन गइरहेको छु। साथीहरू सुरुमा यहाँ तल रहेको, यहाँ तल तपाईले देख्नुहुन्छ नेपाल भन्ने, यहाँ तल देख्न सक्नुहुन्छ। यहाँ टच गर्नुभयो भने यस्तो आउँछ र यहाँ चाहिँ तपाईले जापान भनेर सर्च गर्नुभयो भने जापानमा क्लिक गर्नुहोला र यहाँ तल हेर्नुहोस् नेपालको ठाउँमा फेरि लोकेसनमा चाहिँ जापान भनेर आइसकेको छ। अब फोन नम्बर अथवा इमेलबाट चाहिँ तपाईले आफ्नो आइडी बनाउन सक्नुहुन्छ। ल यो चाहिँ मेरो नयाँ आइडी रहेको छ। अब यत्तिको भइसकेपछि साउन्ड अफ गरौँ, कपिराइट आउन सक्छ। यत्तिको भइसकेपछि तपाईले के चेक गर्नुपर्छ भन्दाखेरि आफ्नो प्रोफाइलमा जानुस्। प्रोफाइलमा गएर यहाँ माथिको तिनटा धर्कोमा जानुस्, त्यसपछि सेटिङ एन्ड प्राइभेसीमा जानुस् र यहाँ तपाईको लोकेसन चाहिँ जापानको बस्यो कि बसेन भनेर हेर्नको लागि चाहिँ हामीले यहाँ अकाउन्टमा जानुपर्छ। अकाउन्टमा गइसकेपछि अकाउन्ट इन्फर्मेसनमा जानुस्। ल हेर्नुस् यहाँ तल अकाउन्ट रिजनमा चाहिँ जापानको लोकेसन बसेको छ। तपाईँ यहाँसम्म त आइपुग्नुभयो। अब टिकटक मोनिटाइज चाहिँ कसरी गर्ने र त्यो चाहिँ प्रक्रिया के हो, कहाँबाट हेर्ने भन्ने लाग्छ भने यही थ्री डटमा जानुस्, टिकटक स्टुडियोमा जानुस् र यहाँ गइसकेपछि मोनिटाइज देख्न सक्नुहुन्छ। अब नेपालमा बनाएको टिकटक आइडीमा चाहिँ क्रिएटर रिवार्ड, नेपालमा बनाएको आइडीमा चाहिँ क्रिएटर रिवार्ड प्रोग्राम भन्ने चाहिँ देखिँदैन र यो अब अमेरिका, जापान, कोरिया, युकेमा बनाए लोकेसनमा बनाएको आइडीहरूले चाहिँ यस्तो देखाउने हुँदा यसमा क्लिक गर्नुहोस्। यहाँभित्र तपाईहरुले देख्न सक्नुहुन्छ टिकटक आइडी। अब यहाँ चाहिँ टिकटक आइडी चाहिँ मोनिटाइजका प्रक्रियाहरू छन्। अब 18 वर्ष नागेको हुनुपर्ने, 10K followers हुनुपर्ने हैन, 30 दिनमा 1 लाख भ्युज आउनुपर्ने। यसरी चाहिँ तपाईले आफ्नो टिकटक आइडीलाई मोनिटाइज गरेर चाहिँ इन्कम गर्न सक्नुहुनेछ। धन्यवाद।